राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा आज झापा जिल्लामा प्रहरीले हस्तक्षेप गरेको छ, माइक चुडाल दिएको छ।
यो भएन है, यो भएन। यस्तो तरिकाले हुँदैन, यस्तो हुँदैन। दिनुभएको तपाईँले।
एकातिर प्रहरीले हस्तक्षेप गर्दै थियो, अर्कोतर्फ झापामा प्रधानमन्त्री केपी शर्मा ओली भन्दै थिए, म भ्रष्टाचार गर्दिन, गैर कानुनी काम गर्दिन, किनकि म माओवादी होइन, म रासोपा होइन।
यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन, म राष्ट्रपा होइन, म माओवादी होइन।
ओलीजीले जतिसुकै कुरा गरे पनि अहिलेको सरकारसँग बिचौलिया, तस्कर, माफियाहरू डराएका छैनन्। त्यसको पछिल्लो उदाहरण हो यत्रो भिजिट भिसाको विषयमा सदनमा समेत यत्रो हङ्गामा हुँदा पनि आज स्पेनको घटना। आज बिचौलियाको कुराहरू गर्दा गर्दै मन्त्री आफै के भन्छन् भन्ने 78 लाख रुपियाँको ब्याग चाहिँ भैँसी पार्टी स्थित मन्त्री क्वार्टरमा त्यो झोला छाडेकै थिए।
गठबन्धनमा मन्त्रीहरूले दिनदाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के? यस्तो पनि हुन्छ, यस्तो लज्जास्पद इन्भाइरोमेन्ट यार।
एमालेका मन्त्रीले घुसको डिल गर्छन् त कङ्ग्रेसका प्रवक्ता यो कुरालाई समेत प्रष्ट भन्ने आँट गर्दैनन्। प्रश्न गर्दा बडो अल्याङ टल्याङ गरेर प्रतिक्रिया दिन्छन्। अब भन्नुहोस् कङ्ग्रेसको हालत के छ, एकैछिन यो पनि।
यदि त्यहाँ दुरुपयोग भएको छ, बदमासी भएको छ भने त्यसको त अब अवश्य पनि गहिराइमा गएर चाहिँ हेर्नुपर्छ। जे होस् काहीँ कतैबाट पनि दुरुपयोग हुने, यो पदको दुरुपयोग हुने ठाउँ चाहिँ काहीँ कतैबाट पनि त्यो राख्नु हुँदैन।
स्वयं हामीले बहालवाला उद्योग मन्त्री दामोदर भण्डारीलाई प्रश्न गऱ्यौँ, तपाईँकै सहकर्मी मन्त्री गुप्ताजीको काण्ड आयो नि, अब यसलाई कसरी लिने भनेर हामीले मन्त्रीलाई पनि प्रश्न गरेका छौँ।
बहालमै रहेकाहरूको जसरी आज अडियो लिकहरू भएका छन्,
यो विषयमा चाहिँ
कस्ता कस्ता समाचार अडियो,
यसलाई कसरी आम नागरिकले बुझ्ने भन्नुहोस् त?
यी विषय जसरी विषय उठेका छन्, यो विषयमा स्वयं यो सन्दर्भमा जोडिएका व्यक्तिहरूले त्यसको जवाब दिने होला, पुष्टि गर्नुपर्ने होला, यसका केही आधारहरू होलान्।
यो त गलत म्यासेज गयो नि त। नेपालको राष्ट्रिय राजनीतिमा कहिलेकाहीँ लाग्छ, भनिन्छ नेपालीमा एउटा उखान हो, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली आज झापा आफ्नो गृह जिल्ला पुग्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज आफ्नो गृह जिल्ला झापामा गएर भन्नुभएको छ, यो देशको अहिलेको प्रधानमन्त्री भनेको केपी शर्मा ओली हो, एक पैसा पनि भ्रष्टाचार नगर्ने, कुनै पनि किसिमको गैर कानुनी काम नगर्ने अनि कुनै प्रकारको अनैतिकता पनि नगर्ने, त्यस्तो प्रधानमन्त्री भनेकै केपी शर्मा ओली हो। म हुँ, म भ्रष्टाचार गर्दिनँ, किनभने म माओवादीको प्रधानमन्त्री होइन, त्यहाँबाट आएको होइन, म माओवादी होइन, म राष्ट्रिय स्वतन्त्र पार्टी होइन, म रासोपा पनि होइन, म माओवादी पनि होइन। अब भन्नुहोस्, मेरा स्थानीय जनता हो, म कसरी भ्रष्टाचार गर्न सक्छु? अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले सिधासिधी यो मुलुकमा भ्रष्टाचार गर्ने भनेको दल वा पार्टी भनेकै माओवादी केन्द्र कि राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने त्यो खालको डङ्का पिटेर आज गृह जिल्ला झापामा आउनु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, हस्ताक्षर क्याम्पेन जुन अहिले रवि लामिछानेको पक्षमा भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जुन सिग्नेचर क्याम्पेन छ त्यसमा पनि व्यङ्ग्य गर्नुभएको छ। योजनाबद्ध ढङ्गले करोडौँ रुपियाँ झ्वाम पार्ने अनि अहिले हस्ताक्षर गर्दै हिँड्ने भन्नुभएको छ। एकातिर प्रधानमन्त्रीले सम्बोधनमा त्यो कुरा भन्दै हुनुहुन्थ्यो, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गर्यो। हस्तक्षेप मात्र गरेन, त्यहाँनिर माइक नै भाँचिदियो, चुडालिदियो र अभियानलाई त्यहाँ अवरोध गर्यो, तोडफोड गर्यो। त दर्शकवृन्द, एकातिर प्रधानमन्त्रीज्यूको यो खालको अभिव्यक्ति, अर्कोतर्फ प्रहरीले गरेको यो खालको व्यवहार आज झापा जिल्लामा देखिएको छ। त दर्शकवृन्द, आज हामी हेडलाइन विशेषमा यो विषय प्रसङ्ग जोड्नेछौँ र सँगसँगै अर्को विषय प्रसङ्ग रहेको छ अहिलेको हट न्युज, त्यो रहेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता अहिलेका हट केक न्युज बनिरहेका छन्।
हो, विषय रहेको छ 78 लाख रुपैयाँको घुसको डिलको अडियो बाहिरियो। त दर्शकबिन, यति बेला सुन्नमा आएको छ अहिले समाचारलाई यदि हामीले हवाला दिने हो भने र हामीलाई जानकारी प्राप्त भए अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री गुप्तालाई झापा जानुभन्दा अगाडि एकपटक मौखिक रूपमा स्पष्टीकरण लिइसकेका छन् र गुप्ताले पनि ठाडै भनेका छन्, प्रधानमन्त्रीज्यू जुन त्यो 78 लाख रुपैयाँको कुरा छ त्यो 78 लाख रुपैयाँ भैँसीपाटी स्थित क्वार्टरमै त्यो झोला छोडे, मलाई फसाउनको लागि पैसा छोडे, बिहान 6 बजे नै ती व्यक्तिहरू आएका थिए अनि 78 लाख रुपियाँको झोला छोडे, त्यही बमोजिम अडियो पनि तयार गरेछन्, यो सबै ग्रान्ड डिजाइन हो भनेर मन्त्री गुप्ताले त्यो खालको ब्रिफिङ प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरेको जानकारी प्राप्त भएको छ। र अहिले नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठको नाम पनि अहिले सञ्चार माध्यममा एकपछि अर्को गर्दै जोडिँदै आएको छ। त दर्शकबिन, हामी आज यी दुईवटा विषय प्रसङ्ग जोड्नेछौँ। एउटा स्वयं मन्त्रीले घुसको डिल गर्ने, 78 लाख रुपियाँको जुन क्यास छ ब्याग, त्यो ब्याग मन्त्रीको क्वार्टरमा छोडेको हो भनेर प्रधानमन्त्रीसँग मन्त्रीले स्वीकारोक्ति गर्ने, प्रधानमन्त्रीले म घुस खाँदै खान्न, खाने त कुरै नगर्नुहोस्, भ्रष्टाचारीलाई पनि म सहन्न भनेर बारम्बार भन्ने यो विषय प्रसङ्ग, र स्वयं म माओवादी होइन, म रासोपा होइन, त्यसैले म भ्रष्टाचारी होइन भनेर त्यो खालको जुन आज प्रधानमन्त्रीले बोल्नुभएको छ र आज प्रहरीले जसरी रासोपाको हस्ताक्षर अभियानमा जुन किसिमले माइक तोडफोड गरेर भाँचिदिएको छ, यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी जोडेछौँ। र यसै बिचमा हामीले मन्त्रीसँग पनि, उद्योग मन्त्रीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। मन्त्रीसँग यो घटनालाई कसरी हेर्नुहुन्छ भनेर अर्का मन्त्रीसँग हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका सुनिल शर्माले पनि यसमा कडा टिप्पणी गरेका छन्, त्यो पनि सुनाउनेछौँ। र नेपाली कङ्ग्रेसका प्रवक्ता माननीय सांसद पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतसँग हामीले प्रतिक्रिया लिएका छौँ। उहाँले प्रतिक्रिया त दिनुभएको छ, तर प्रष्टसँगले प्रतिक्रिया छैन। कङ्ग्रेसले एमालेका मन्त्रीले गरेको घुस काण्डमा त बोल्न यसरी जिब्रो लटपटाउँछ भने स्वयं अरू कुरामा के बोल्ला भन्ने खालको प्रश्न पनि यहाँ उठ्न सक्छ। दर्शकबिन, आजको हेडलाइन विशेषमा हामी यिनै दुईवटा विषयको सेरोफेरोमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा गएर म नेपालको आजको प्रधानमन्त्री हुँ, म एक पैसा भ्रष्टाचार नगर्ने, गैर कानुनी काम नगर्ने, अनैतिक काम नगर्ने प्रधानमन्त्री हुँ भनेर जसरी आज झापामा बोल्नुभएको छ, एकैछिन यो हेरौँ।
प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोडो भन्ने दुष्प्रचार फिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गर्यो। कोही सोझै वाइसेल, कोही वाइसेलका सङ्गाती, कोही वाइसेलका श्रीमतीहरू कराए, कति पार्लियामेन्टमै पनि कराए। अनि पत्रकारहरूले सोद्धाखेरि प्रधानमन्त्रीलाई सोध्नुहोस् न, लाज शरम छैन, आफू बोल्ने अनि प्रधानमन्त्रीलाई सोध्ने। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म राष्ट्रपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको आजको भनाइ स्पष्ट थियो, म माओवादी होइन, म राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यसैले म भ्रष्टाचार गर्दिनँ। अब यो गिरिबन्धु टी स्टेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे जोडिएका छन् कि छैनन्, यो प्रश्न चाहिँ गर्नै पर्ने भयो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। तर त्यसमा आज स्वयं विश्वप्रकाश शर्मा जुन किसिमले विधेयक आउँदै थियो, गिरिबन्धु टी स्टेटलाई कोल्याप्स गर्ने तरिकाले विश्वप्रकाश शर्मा लगायत नेपाली कङ्ग्रेसका महामन्त्रीहरूले संशोधन प्रस्ताव राखेर कार्यसूचीबाट हटाउन लगाए। किन लगाए? त्यस्तै गरिकन यतिलाई जुन किसिमका एग्रिमेन्ट सम्झौता गरिएको छ, गोकर्ण रिसोर्टको जुन जग्गाहरू दिएको छ, त्यसको वास्तविकता खोइ आज पनि प्रश्न उठिरहेको छ। हामी धेरै विषयहरू यहाँ कुरा गर्न चाहँदैनौँ, निकै लामो फेरिस्त हुन्छ, धेरै फाइलहरू यहाँ दबेका छन्, सत्य तथ्य आएका छैनन्। अहिले पनि भिजिट भिसा प्रकरण, स्पेनको कार्यक्रम बडा गजबले भयो, छटपटी भयो र अहिले माओवादीले योजनाबद्ध रूपमा वाइसिए लगाएर दुष्प्रचार गर्यो। प्रधानमन्त्रीजी त्यो भन्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई कसैले पनि यो भनिरहेको छैन कि तपाईँकै टिममा स्पेन गएका व्यक्ति आएनन्, त्यो भनिराखेका छैनन्। भनेको चाहिँ के हो भने तपाईँ गएको जुन कार्यक्रम थियो स्पेनको, त्यसको आवरणमा मानव तस्करले नक्कली कागजात बनाएर नेपालीहरूलाई स्पेन पुर्याए, तिनीहरू फर्केर आएनन्। अर्थात् यत्रो भिजिट भिसाको विषयमा अहिले सदनमा हङ्गामा हुँदै गर्दा अहिले पनि मानव तस्करहरू डराएका छैनन्। किन डराएका छैनन्? त्यहाँनिर कसको हात छ, कसको संरक्षण छ? दुधको दुध पानीको पानी आउनु पर्दैन, एउटा संसदीय छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनाउनु पर्दैन। विषय त्यति मात्र हो। यसमा कुरा ट्विस्ट गर्नुपर्ने प्रधानमन्त्रीज्यू कामै छैन। हुन त तपाईँले घर घरमा ग्यासको पाइप पुर्याउँछु भन्नुभएको थियो, तर पछि बोली फेरेर के भन्नुभयो भने अहिले मलाई प्रतिपक्षीहरूले, मेरा विरोधीहरूले घर घरमा रेल ल्याउँछु भनेको थिए अरे, घर घरमा रेल ल्यायो भने घरहरू उड्दैन भनेर तपाईँले बोलेका ती भिडियोहरू पनि आएकै थिए। तपाईँले बोलेको हो कि थाहा छैन, तर हो भने यस किसिमले बोली फेर्न चाहिँ प्रधानमन्त्रीज्यू पाइँदैन। तपाईँलाई कसैले पनि भनेको छैन तपाईँसँग गएका व्यक्ति स्पेन गए अनि लुकेर बसे, कसैले पनि भनेको छैन। भनेको के हो भने मानव तस्कर अझै डराएनन्, आफ्ना क्रियाकलाप गरिरहेका छन्, तपाईँसँग गएका होइनन्, तपाईँ गएको कार्यक्रम देखाएर नक्कली कागजपत्र बनाए भन्ने मात्रै कुरा हो। यसको सत्य तथ्य आउनुपर्छ कि पर्दैन? आफू र आफ्नासँग जोडिएका विषय सधैँ ढाकछोप गर्ने। अनि यो मुलुक लुटेकै राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले हो। अहिले प्रचण्डजी हेर्दै हुनुहुन्छ भने यसको जवाफ पनि प्रचण्डजी तपाईँले दिनुहोला। यो देश लुट्ने माओवादी हो, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, त्यसैले म भ्रष्टाचार गर्दिनँ भन्ने आज प्रधानमन्त्रीजीको यो भनाइ छ। भ्रष्टाचारमा त जोसुकै पार्टीका जो पनि पर्न सक्छन्। अहिले यो अडियो डिलमा अहिले नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठको नाम आइरहेको छ, उनको प्रतिक्रियाहरू मिडियामा आइसकेको छ। कुराकानी गर्दा म हुन सक्छु तर त्यो काममा मेरो इन्ट्रेस्ट छैन, थिएन भन्ने कुराहरू आइरहेको छ। यो खालको फितलो तर्क रञ्जिता श्रेष्ठको आइरहेको छ। त्यहाँनिर बा भन्ने शब्द आएको छ। को बा हुन्? गुप्ताजीका बा हुन् कि अरू कसैका बा हुन् कि को हुन् त बा? छानबिन हुनु पर्दैन। त्यसैले गर्दा आज प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ करोडौँ रकम योजनाबद्ध रूपमा चाहिँ झ्वाम बनाउने अनि हस्ताक्षर गर्ने, त्यो पनि भन्नुभएको छ। प्रधानमन्त्रीजीले बोलेको यो सुनौ, त्यस पश्चात प्रहरीले कसरी हस्ताक्षर अभियानमा हस्तक्षेप गरेको थियो यो प्रसङ्ग जोड्नेछौँ। एकैछिन प्रधानमन्त्रीज्यूको यो भनाइ सुनौँ।
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजानेर लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु गर्ने, यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा हो। ती भ्रष्ट तत्त्वहरू प्रतिपक्षमा रहेका।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भनाइ त तपाईँहरूले सुनिसक्नु भएको छ। प्रधानमन्त्रीजी एकातिर यस्तो कुरा बोल्दै थिए, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गर्यो। उसले के भन्यो भने प्रधानमन्त्रीको भिजिट छ भन्यो अरे। ए बाबा, हिजो राजा महाराजाले यस्तै खालको क्रियाकलाप गरेर अब प्रजातन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भन्दै आएको होइन। हामी आज प्रधानमन्त्री जाँदा एउटा जिल्ला नै सुनसान बनाउनु पर्छ, अगाडि पछाडि सेक्युरिटी दिएर ठाउँ ठाउँमा प्रहरी राखे त भइहाल्यो। यो त सिधा सिधी हस्तक्षेप नै हो। र यसरी प्रहरीले हस्ताक्षर अभियानमा गएर माइक भाँच्न मिल्छ, तोडफोड गर्न मिल्छ, कार्यक्रम बिथोल्न मिल्छ। प्रधानमन्त्री झापा आउनुभयो भन्दैमा सबैका अन्यका गतिविधि, झापाका गतिविधि ठप्प पार्नुपर्ने लोकतन्त्र यही हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यस्तो हुन्छ। हामीले अझ युरोपतिरका, अझ हामीले विकसित देशहरूका कुरा गऱ्यौँ भने मन्त्रीहरू साइकलमा हिँडिरहेका हुन्छ, सामान्य रूपमा हिँड्छ। त्यो त हामी यहाँ कल्पना पनि गर्न सक्दैनौँ, त्यो यहाँ सम्भावना पनि नहोला हाम्रो जस्तो देशमा। तर पनि प्रधानमन्त्री झापा जानुभयो भन्दैमा झापामा हुने सबै क्रियाकलापहरू ठप्प पार्नुपर्ने प्रहरीलाई यो निर्देशन चाहिँ कसले दिन्छ त? आज प्रहरीले राजसभाको हस्ताक्षर अभियानमा हस्तक्षेप गरेको छ। हस्तक्षेप मात्र होइन, माइक नै चुडालेर फालेको छ। एकैछिन यो दृश्य हेरौँ।
होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है।
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो
यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
कुरा हो। सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन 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 इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो तपाईँले यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब, हुँदैन इन्सपेक्टर साहब। भाँचिदिनु भएको तपाईँले
हेर्नु त, मायाक भाँचिदिनु भएको छ।
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ।
दमकमा आज राजसभाको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गरेको दृश्य यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त प्रसङ्ग जोडौँ अब हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको। राजकुमार गुप्ताको घुसको डिल भएको अडियो मिडियाबाट सार्वजनिक हुन्छ, हङ्गामा हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज झापा जानुभन्दा अगावै मन्त्री गुप्तालाई बोलाएर मौखिक स्पष्टीकरण सोधेको जानकारी हामीलाई प्राप्त भएको छ। गुप्ताले सरुवा र नियुक्तिको विषयमा 78 लाख डिल वाला जुन पैसा हो त्यो पैसा भैँसीपाटी स्थित मन्त्री क्वार्टरमै भेटिएको, त्यहाँ रहेको स्वीकार गरेको जानकारी पनि प्राप्त भएको छ। र आफूलाई फसाउन पैसा क्वार्टरमा छाडेर त्यसअनुसार अडियो रेकर्ड गरेर योजनाबद्ध ढङ्गले आफूलाई फसाउन खोजेको मन्त्री गुप्ताले भने भन्ने कुराहरू समाचारहरूमा उल्लेख गरिएको छ। बिहानै 6 बजे भेटघाट कक्षमा ती मान्छेहरू आए जसले पैसा बोकेर आए र पैसाको झोला छाडेर गएका हुन् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्री गुप्ताले बताएको कुराहरू बाहिर आएको छ। कसैले त्यसै 78 लाख रुपियाँ रहेको ब्याग झोला छाडेर जान्छ, यो कति पत्याउने थाहा छैन। र हामी स्मरण गरौँ कि मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख, भूमि आयोग कास्कीका जिल्ला अध्यक्ष नियुक्तिका लागि 25 लाख गरेर 78 लाख रुपियाँको त्यहाँ डिल भएको कुराहरू हामीले अडियोमा स्पष्ट सुन्न सक्छौँ। र त्यहाँ डिल हुँदाखेरि माथिसम्म भन्ने कुराहरू पनि सुन्न सकिन्छ, बा भन्ने शब्दहरू पनि त्यहाँ आएका छन्। मन्त्री गुप्ताका बा पो हुन् कि वा अरू नै कोही बा हुन् थाहा छैन, तर बा भन्ने शब्द आएको छ। र अहिले सञ्चार माध्यममा आएअनुसार मन्त्री गुप्ताले नागरिक उन्मुक्ति पार्टीकी पूर्व मन्त्री माननीय सांसद रञ्जिता श्रेष्ठले यो कुराको चाहिँ प्रस्ताव ल्याएको आरोप लगाइरहेका छन् भन्ने कुरा हामीले समाचारमा पढेको फेरि। र रञ्जिता श्रेष्ठले पनि कुनै मिडियामा प्रतिक्रिया दिएको हामीले सुन्यौँ। उनले भनेकी छिन् डिलमा म हुन सक्छु त्यो अडियो सुन्दा, तर यो काममा मेरो कुनै इन्ट्रेस्ट थिएन, रहँदैन। यो सम्मको क्रियाकलाप आज मन्त्रीको पदमा बस्नेहरूले गरिरहेका छन् र यसमा नेपाली कङ्ग्रेस मूक दर्शक भएर बसेको छ। हामी डाक्टर प्रकाश शर्मा महतको प्रतिक्रिया राख्नेछौँ, तर त्योभन्दा अघि हामीले सुनिल शर्मा कङ्ग्रेसका माननीय सांसदको प्रतिक्रिया लिएका छौँ। सुनिल शर्माले ठाडै यो विषयमा कसरी प्रतिक्रिया दिएका छन् एकैछिन हेरौँ।
अब अहिलेकै तरिकाले त नेकपा एमालेसँगको यो गठबन्धन लामो जान्छ जस्तो लाग्दैन मलाई अब। किनभने अब यो सुन्नु, यस्तो के अब गठबन्धनमा मन्त्रीहरूले दिनदाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के।
सरकार ढल्दैछ,
यस्तो पनि हुन्छ, यस्तो लज्जास्पद इन्भाइरोमेन्ट यार। त्यहाँभित्र पनि हामी साथीहरूसँग कुरा गरिरहेको छौँ क्या अहिले पार्लियामेन्टभित्र, त्यो लाजै लाग्ने स्थिति भइसक्यो यार। अनि सरकार मौन छ, चुप लाएर बसेको छ, यस्तो पनि हुन्छ।
घाँटीमा हड्डी अड्केर बसिरहेको छ यति बेला कङ्ग्रेसको, त्यही हो।
बेकार, यो मानिन्न। जनताले थोपा थोपा गरेर होइन पसिनाबाट कमाएर पठाएको कर, त्यसको दुरुपयोग र राज्य दोहन र लुट, त्यसको विरुद्धमा हामी।
कङ्ग्रेस माननीय सांसद सुनिल शर्माको तपाईँहरूले प्रतिक्रिया सुनिसक्नु भएको छ। यसै गरी हामीले कङ्ग्रेसका प्रवक्ताको विषय चाहिँ आधिकारिक हुन्छ भनेर कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको पनि मन्त्री गुप्तासँग जोडिएको घुसकाण्डको अडियो डिलको विषयमा हामीले आधिकारिक रूपमा प्रतिक्रिया लिँदाखेरि उहाँले बडा कारवाही, अनुसन्धान, अब वास्तविक भेट्नेलाई दोषीलाई यो बडा एकदमै घुमाउरो किसिमको प्रतिक्रिया दिनुभएको छ। सुनिल शर्माले जस्तो एकदम प्रष्ट उत्तर आएको छैन। त्यसपछि हामी उद्योग मन्त्रीको प्रतिक्रिया पनि यो विषयमा सुनाउनेछौँ। एकैछिन सुनौ डाक्टर प्रकाश शरण महतको यो प्रतिक्रिया।
यदि त्यहाँ दुरुपयोग भएको छ, बदमासी भएको छ भने त्यसको त अब अवश्य पनि गहिराइमा गएर चाहिँ हेर्नुपर्छ। जे होस् काहीँ कतैबाट पनि दुरुपयोग हुने, यो पदको दुरुपयोग हुने ठाउँ चाहिँ काहीँ कतैबाट पनि त्यो राख्नु हुँदैन।
भनेको कङ्ग्रेसले मन्त्रीहरूले डिल गर्दै जान्छन्, कङ्ग्रेसले भार बोकेर चाहिँ हिँड्दैन, सत्य तथ्य आउनु पर्छ।
होइन, सत्य तथ्य पनि आउनुपर्छ, कसैले दुरुपयोग गर्ने कुनै स्कोप पनि राख्नु हुँदैन।
कङ्ग्रेस प्रवक्ता माननीय सांसद पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। हामीले यही विषयमा अहिलेका बहालवाला उद्योग मन्त्री दामोदर भण्डारीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। तपाईँहरू अहिले मन्त्रालयमा हुनुहुन्छ, अब एक वर्ष लगभग यो सकिएको छ, अवधि पुरा भएको छ, किनभने गएको असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरेको हो, तपाईँहरूले स्मरणै छ। त आखिर ओली सरकारले के गर्यो, तपाईँहरूले के गर्नुभएको छ? मन्त्रीहरू खुलेआम अहिले डिल गर्न थालेका छन्, घुसका कुराहरू आएका छन् भनेर हामीले उद्योग मन्त्री दामोदर भण्डारीलाई पनि प्रश्न गरेका छौँ कि अब मन्त्रीहरू फेर्नुपर्ने हो कि आखिर के हो भन्ने विषय प्रसङ्ग पनि हामीले जोडेका थियौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ उद्योग मन्त्री दामोदर भण्डारीले मन्त्री गुप्ताको घुसको अडियो बाहिर आएको विषयमा के भने एकैछिन यो सुनौँ।
मन्त्रीज्यू, जसरी अहिले एउटा विवाद पनि उठिएको छ कम्पनी रजिस्ट्रार कार्यालयमा, अलिकति डिजिटल माध्यमलाई पनि केही व्यक्तिहरूले आफ्नो कब्जामा लिए भन्ने आरोप छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ ठ्याक्कै भन्नुहोस् त।
कम्पनी रजिस्ट्रारको सेवा प्रवाहलाई सरकारको तर्फबाट हामीले त्यसलाई फुल अटोमेसनमा लैजानुपर्छ, लाइनलाई अनलाइन प्रणालीबाट सेवा प्रवाह गर्नुपर्छ भन्ने सरकारको मान्यता हो। सोही अनुरूप हामीले पहिला प्रयोगमा रहेको वेबसाइटलाई नयाँ वेबसाइटको रूपमा विकास गऱ्यौँ। त्यसमा केही कठिनाइहरू स्वाभाविक थिए, त्यसका डेटाहरू सङ्कलन गर्ने, अद्यावधि गर्ने कुरामा केही समस्या थिए। र त्यसमा पछिल्लो पटक सरकारले अध्यादेश मार्फत कम्पनी ऐन संशोधन गर्दाखेरि 90% छुट दिने जे अध्यादेशमा ल्याएको थियो, जुन डेटबाट अध्यादेश लागू भयो, जारी भयो, त्योभन्दा पहिला लिने कि नलिने भन्ने विषय पहिला पेचिलो बन्यो। त्यो विषयलाई सर्वोच्च अदालतमा मुद्दा समेत परेको छ। सम्मानित सर्वोच्च अदालतको तर्फबाट त्यसलाई रेकर्डमा राख्नु भन्ने फैसला अन्तरिम आदेश आएको छ। अझै पूर्ण फैसला हुन बाँकी छ। त्यसको रेकर्ड हामी अद्यावधि गरिराखेका छौँ। त्यो पुरानो जे छ रेकर्डमा छँदैछ र त्यसलाई अदालतले जे फैसला गर्छ या त्यसपछि हामीले अझै त्यो 90% छुटको विषय कानुन जारी भइसकेपछि जे प्रबन्ध गरिएको छ त्योभन्दा अगाडिको यही आर्थिक वर्ष, चालु आर्थिक वर्षको पुरै समयमा ल्याउनुपर्छ कि भनेर मन्त्रालय स्तरमा कम्पनी रजिस्ट्रार कार्यालयमा हामी छलफल गरिरहेका छौँ। यसलाई माथिल्लो तहमा छलफल गरेर त्यो विषयलाई पनि हामीले के गर्नु उपयुक्त हुन्छ त्यसमा निर्णय गर्छौँ।
तर उद्योगीहरू हेर्नुहोस् त, आजको दिनमा त्यहाँनिर नाराबाजी गरिरहेछन्, जुलुस लगाइरहेका छन्।
आज
सेवाग्राही मर्कामा परे भनिरहेछन्,
तपाईँ हेर्नु न, आज पनि तपाईँले हेर्नुभयो होला, हिजो पनि हेर्नु भएको छ। हिजो मात्रै अहिलेसम्म कम्पनी रजिस्ट्रारको कार्यालयले झन्डै 5000 कम्पनीहरूको दर्ता नवीकरण गरेको छ। यो अब थोरै छन्, यो आर्थिक वर्षभित्र सक्नुपर्ने कुरा कुनै पनि फर्म चाहिँ रहँदैन। त्यसलाई समयावधि बाहेक पनि हामीले शनिबार पनि भनेका छैनौँ। मन्त्रालय स्तरबाट हामीले छानबिन प्रक्रियालाई पनि अगाडि बढाएका छौँ, विशेष टोली पनि पठाएका छौँ, सहजीकरण गर्न थप अतिरिक्त जनशक्ति पनि पठाएका छौँ। यो चालु आर्थिक वर्षको अन्तिम डेटसम्म नेपालमा रहेका सबै कम्पनीहरूलाई नवीकरण गर्ने काम छुट्ने छैन।
मान्छे अब अलिकति थोरै सरकारको कुरा गर्ने हो भने एक वर्ष ठ्याक्कै पुरा गर्नु हो होइन, कस्तो अनुभव भइरहेको छ, तपाईँले कतिको सफल तरिकाले काम गर्न सक्नुभयो सक्नु भएन ठ्याक्कै भन्नुहोस्।
यसलाई चाहिँ अहिले एकछिन उभिएर जवाब दिनुभन्दा त्यसको मन्त्रालयको तर्फबाट मैले समग्र विवरण केही दिनमा सार्वजनिक गर्नेछु।
तर अहिले आवाज उठिरहेछ, स्वयं प्रधानमन्त्रीज्यूले पनि त्यसमा छलफल गरिरहनु भएको छ, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि छलफल गरिरहनु भएको छ भनेर सञ्चार माध्यममा आइरहेको छ कि अब एक वर्ष भयो मन्त्रीहरूका चाहिँ कामको कार्य मूल्याङ्कन गरेर जसको कार्य मूल्याङ्कन गर्दा कमजोर छन् तिनीहरूलाई तत्काल हटाउनुपर्छ भन्ने कुराहरू पनि आएका छन्।
हेरफेर।
तपाईँहरू कार्य मूल्याङ्कन राम्रो हुँदा बस्ने, नराम्रो हुँदाखेरि हट्नलाई तयार हो?
यसमा त सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको कुरा हो। हामी सम्मानज्यूले हामीलाई यो जिम्मेवारी प्रदान गर्नुभएको छ। सबै मन्त्रीहरूको कार्य सम्पादन कस्तो छ भन्ने कुराको मूल्याङ्कन स्वयं सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, उहाँले जे मूल्याङ्कन गर्नुहुन्छ त्यो त मूल्याङ्कन गर्ने राइट त सम्मानज्यूलाई छ त, उहाँले जे भन्नुहुन्छ त्यही किसिमले अगाडि बढ्ने।
ए हट भने हटिदिने, बस भने बसिदिने।
तर आज हेर्नुहोस् त, मन्त्री बहालमै रहेकाहरूको जसरी आज अडियो लिकहरू भएका छन्,
यो विषयमा चाहिँ
कस्ता कस्ता समाचार, अडियो,
यसलाई कसरी आम नागरिकले बुझ्ने भन्नुहोस् त?
यी विषय जसरी विषय उठेका छन् यो विषयमा स्वयं यो सन्दर्भमा जोडिएका व्यक्तिहरूले त्यसको जवाब दिने होला, पुष्टि गर्नुपर्ने होला, यसका केही आधारहरू होलान्।
यो त गलत म्यासेज गयो नि त।
या यो मैले भने नि, त्यसलाई त अझ अध्ययनको विषय बन्ला नि, त्यसलाई चाहिँ बङ्ग्याएर चाहिँ समाचार सम्प्रेषण गर्न उपयुक्त होइन।
प्रतिपक्षले गम्भीर आरोप लगाएको छ, बा शब्द प्रयोग गरिएको छ, बा कहाँको बा हो, कताको बा हो भनेर सोधेका छन्।
उठेका विषयहरू जे छन् यसको आफ्नो विधिबाट प्रक्रियाबाट स्वयं त्यो जिम्मेवारी लिएका व्यक्तिहरू जो जो छन् उनीहरूले त्यसको जवाब दिनुपर्ने होला, स्पष्टीकरण दिनुपर्ने होला।
तर मन्त्रीज्यू, कङ्ग्रेसले नै भनिरहेको छ अब उहाँ एक मिनट पनि नैतिकताका आधारमा बस्न मिल्दैन भन्नुभएको छ हामीलाई।
त्यो त स्वयं मान्छेले पनि त्यो विषयमा चाहिँ आफ्नो पुष्टि गर्ने कुरा होला नि। आरोप हो, सत्य कुरा हो, असत्य कुरा हो, त्यसमा के छ
एउटा सञ्चार गृहसँग त उहाँले भन्नुभएको छ केही आवाज मेरो हो भनेर भन्नुभएको छ, स्वीकार गर्नुभएको छ।
हो, त्यही त उहाँलाई सोध्नु न, जसले जुन कारणले घटना आएको छ या अडियो बाहिर आएको छ, पहिलो कुरा त के हो भन्दा शङ्काको सुविधा अभियुक्तले पाउनुपर्छ, यो सर्वमान्य सिद्धान्त हो कानुन। त्यसैले यो जे शङ्का पैदा भएको छ त्यसको बारेमा पुष्टि गर्ने आधार त उहाँलाई नै दिनु पऱ्यो नि।
हेर्नुहोस् है, आजको दिनमा सत्तामा रहेकै कङ्ग्रेसले के भनिरहेको छ भने गल्ती चाहिँ एमाले गरिराख्ने, टाउकोमा चाहिँ हामीले भार बोकेर हिँड्ने, यो अब गाह्रो छ है भनेर भन्दैछन्।
त्यो छोडिदिनुहोस्, यो तपाईँका कुरा हुन्, यो कुराको पहिला पुष्टि गर्ने अधिकार उहाँलाई दिनुपर्छ, त्यसपछि के एक्सन लिने हो सम्मानजीले गर्नु।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको जागिर के हुन्छ हामीलाई थाहा छैन। राजकुमार गुप्तासँग प्रधानमन्त्री केपी शर्मा ओलीले एक चरण मौखिक स्पष्टीकरण लिइसकेको जानकारीहरू हामीलाई प्राप्त भएको छ। अब यो कसरी जान्छ, प्रधानमन्त्रीले नै यो विषयमा चाहिँ स्पष्टीकरण लिने छन् भनेर योगेश भट्टराई नेकपा एमालेका माननीय सांसदले पनि आज प्रतिक्रिया दिएका छन्। यो हामीलाई थाहा छैन। तर हामी के चाहिँ भन्छौँ भने यो मुलुकमा डराउनु पर्ने तस्कर, माफिया, भ्रष्टाचारी गर्ने दलाल, भ्रष्टाचारीहरू डराउनु पर्ने जनता डराएका छन्। अहिले कोही डराएको छ यो सरकारसँग भने जनता डराएका छन्। जो सिधा छन्, जो सोझा छन्, जो निरीह छन्, ती जनताहरू यो सरकारसँग डरले लगलग काम्छन्। कुनै कुरा चित्त नबुझे पनि भन्न डराउँछन्। तर यो देशमा माफिया, बिचौलिया, तस्कर, मानव तस्कर, भ्रष्टाचारी गर्ने भ्रष्टहरू कोही पनि डराएका छैनन्। किनभने भिजिट भिसा प्रकरणपछि हेर्नुहोस् त स्पेनको घटना, र अहिले फेरि मन्त्रीलाई, यो त बिचौलियाको काम हो नि, अहिले मन्त्रीसँग खुलेआम 78 लाख रुपियाँ क्यास मन्त्रीको क्वार्टरमा कसैले लगेर छाड्छ, मन्त्रीले हो क्वार्टरमा छाडेको हो भनेर स्वीकार गर्यो भन्ने समाचार आउँछ। अनि योभन्दा रमिता के हुन्छ? अनि ओलीजी न म भ्रष्टाचार गर्छु न भ्रष्टाचारी मेरो छेउमा पर्छ भन्दै बोल्दै हिँड्नुहुन्छ। म माओवादी र रासपा होइन, म भ्रष्टाचार गर्ने भन्दै हिँड्नुहुन्छ। यसको के तुक छ, यसको के अर्थ छ, यसको के मिनिङ छ? कोही पनि डराएका छैनन्, न बिचौलिया डराएको छ, न तस्कर, न भ्रष्टाचार गर्ने भ्रष्टाचारी, न कोही पनि यी फटाहरू कोही पनि डराएका छैनन्। डराएका छन् भने जनतालाई डरले लग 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 पार्ने काममा चाहिँ ओली सरकार यो एक वर्षमा केही न केही सफलै देखिन्छ। त दर्शकवृन्द, हामी भन्छौँ सरकारलाई त्यतिखेर हामी सल्युट गर्छौँ जब भ्रष्टाचारीहरू, तस्करहरू, बिचौलियाहरू जब सरकारसँग डराउँछन्, फटा गुन्डाहरू, अनि मात्रै हामी सरकारको तारिफ गरौँला। नत्र भने प्रधानमन्त्रीज्यूले बोलेका कुराको जस्टिफाई गर्न सक्नुपर्छ। प्र्याक्टिकली बोलेर केही पनि हुँदैन। अब आजको दिनमा बोलेर पत्याउनेवाला कसैले पनि छैन। त्यसैले व्यवहार त सुशासन कायम गरौँ, भ्रष्टाचार विरुद्धको अभियानमा एक हौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।